समारोह उपस्थित एक्जिक्युटिभ सभासदगण, शिक्षक शिक्षिकागण, पञ्चायतका मेम्बर, प्रधान समितिका मेम्बर, एजुकेसन डिपार्टमेन्टका कर्मचारीवर्ग र यस समारोहमा उपस्थित सबैलाई म तपाईँहरूलाई यस समारोहको तर्फबाट शुभकामना टक्राउँदछु अनि धन्यवाद दिन चाहन्छु। यो समारोह समातेर तपाईँहरूले मलाई यस राम्रो कार्यक्रममा निमन्त्रणा दिनुभयो। सायद मैले धेरै अन्तराल बाद यो प्राइमेरी शिक्षकहरूको प्रोग्राममा मैले एटेन्ड गर्ने मौका पाएँ र यस समारोहमा जति पनि सम्मानित शिक्षकहरूलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र तपाईँहरूको जुन शिक्षाको यत्रो लामो यात्रा टुङ्गिँदाखेरि तपाईँहरूकै शिक्षकहरूले तपाईँहरूलाई अभिनन्दन र सम्मानित गर्ने एउटा जुन प्रथा छ, यो एकदमै राम्रो प्रथा हो। र तपाईँहरूको यत्रो लामो शिक्षाको यात्रा सकेपछि अब तपाईँहरूलाई सामाजिक यात्रामा तपाईँहरू लाग्नुहोस् भन्ने म तपाईँहरूलाई रिक्वेस्ट पनि गर्छु, किन हाम्रो समाजमा शिक्षित व्यक्तिहरूको मार्गदर्शक हुनु एकदमै खाँचो छ। शिक्षाबाट शिक्षित मात्रै होइन, संस्कारी पनि हुन्छ। अनि हामी पहाडवासी संस्कारी हुनु एकदमै नितान्त आवश्यकता मलाई लाग्छ। र आज यस मञ्चमा यो प्राइमेरी शिक्षाकै कुरा गरौँ। तपाईँहरू अहिले प्राइमेरी शिक्षकहरूलाई धेरै गाह्रो छ। म हेर्छु सबैले जहाँबाट पनि जताबाट पनि प्राइमेरी शिक्षकहरूलाई दोष दिइरहेको देख्छु म। अनि जुन मैले पनि पहिला त्यस्तै फिल हुन्थ्यो, हाम्रो प्राइमेरी एडुकेसन चाहिँ किन कोल्याप्स भयो भनेर, वा शिक्षकहरूकै कमी कमजोरीले भयो कि भन्ने मलाई पनि आभास हुन्छ। जब म इन रुट गएँ, मैले प्राइमेरी एडुकेसन उठाउने ट्राई गरेँ, अहिले पनि गरिरहेको छु। तर मैले राम्रोसँगले निहालेर बुझ्दाखेरि प्राइमेरी टिचरलाई साँच्ची नै गाह्रो रहेछ। यो हाम्रो शिक्षकहरूले होइन प्राइमेरी एडुकेसन बिस्तारै बिस्तारै सकिँदै गएको, यो अभिभावकहरूले गर्दाखेरि हेर्नुहोस्। हामी अभिभावकहरूले प्राइमेरी एडुकेसनलाई यति साह्रो खेलाइची गऱ्यौँ, त्यतापट्टि फर्किनै छोड्यौँ नि त हामीले। हाम्रो गाउँको आफ्नो स्कुललाई हामीले हेर्नै छोड्यौँ, हाम्रो आफ्नो गाउँमा भएको स्कुलमा नानीहरू पठाउनै छोड्यौँ। अनि प्राइमेरी स्कुलमा कस्तो नानीहरू जान्छ भने, मैले हेरेको जति पनि स्कुल्सहरू भिजिट गर्दाखेरि कि बल्ल बल्ल बोली फुट्दै गरेको नानीहरू जान्छ, अनि बोली लागेपछि अर्कोमा लगेर गइहाल्छ, किन मिस्त्रीको नानीहरू जान्छ। र हाम्रो समयमा सायद तपाईँहरू पनि होला, मेरो समयमा म पनि अब गभर्मेन्ट प्राइमेरी स्कुल पढेर आएको, त्यति बेला कतिजना सिनियर टिचर हुनुहुन्थ्यो होला। तपाईँहरू मैले हेर्दा प्राइमेरी टिचरहरू क्वालिफाइड टिचर छ, डिएड सबै गरेको टिचर राम्रै पढाउनुहुन्छ, तर पढाउनुको लागि स्टुडेन्ट पनि त चाहियो, नानीहरू पनि त चाहियो। अब नानीहरू छ भने पो टिचरहरूलाई दोष चल्छ। अब बिहान रेडी भएर गयो, दुईजना नानी मुस्किलले आउँछ। अब तपाईँहरूले ट्राई पनि गर्दो रहेछ, मैले हेरेँ बुझेँ पनि, कतिजना गएर रिक्वेस्ट गर्दो रहेछ पठाइदिनुहोस् न भनेर। तपाईँले प्रयास नगरेको होइन रहेछ, मैले राम्रोसँगले हेरेँ हेर्नुहोस्, तपाईँले प्रयास नगरेको पनि होइन रहेछ। जस्तै आज रिटायर हुने टिचरहरूले उहाँहरूले भरिपूर्ण स्कुलहरू भेट्नु भएको हो नि त, तर आज उहाँहरू रिटायर हुँदाखेरि त्यो स्कुल खाली छ फेरि। तर उहाँहरूले गर्दा खाली गरेको होइन, त्यो त हाम्रो सोच पर्सिप्सनले गर्दा खाली भएको हो नि त। एउटा सोच चाहिँ यस्तो यस्तो पर्सिप्सन चाहिँ यस्तो डेभलप भयो, यस्तो डेभलप भयो पाहाडमा गएर, त्यो डेभलप त्यो पर्सिप्सनको शिकार तपाईँ पनि हो, म पनि हो है। फेरि हामीले अरूलाई मात्रै दोष दिएर हुँदैन।
त्यो पर्सिप्सनको शिकार तपाईँ र मेरोमा पनि सोच यस्तो भइसक्यो कि हामीले गभर्मेन्ट स्कुल पढाउनु हुँदैन भन्ने तपाईँकोमा पनि त्यो पर्सिप्सन छ, मेरोमा पनि छ। हेर्नुहोस्, अब त्यो पर्सिप्सन चाहिँ कसरी बदलाउने हामी, त्यो सोच चाहिँ कसरी बदलाउने हेर्नुहोस्। अब त्यो पर्सिप्सनमाथि हामीले काम गर्नुपर्छ, त्यो सोचमाथि हामीले काम गर्नु, तर कसरी चाहिँ बदलाउने अब त्यो पर्सिप्सन, त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ हामीमाथि। अनि अर्को कुरो त्यो, तर हामीले पर्सिप्सन र त्यो सोचमाथि पोलिसी बनाएर गऱ्यो भने बिस्तारै बिस्तारै चेन्ज हुन्छ अनि स्टेबल हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, किन नहुने कुरो केही होइन यो संसारमा। तपाईँहरूलाई थाहा छ, यही अनित थापा 5 वर्ष अगाडि तपाईँ सबैले गाली गरेको अनित थापा, अनि यही अनित थापालाई तपाईँहरूले 5 वर्ष बाद भोट हालेर यो ठाउँमा राख्नुभयो। मैले जुन स्थितिमा यो पहाडमा साम्य बनाउन निक्लिँदा तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ, मलाई नचिन्ने कोही छैन, सायद मलाई गाली नगर्ने पनि कोही छैन होला। तर मैले त्यसलाई च्यालेन्जको रूपमा लिएर मैले हाम्रो पहाडलाई राम्रोसँगले गर्नैपर्छ भन्ने सोच लिएर म हिँडिरहेँ। कसैलाई केही भनिनँ, भन्नु पनि चाहदिनँ। अनि मलाई कसैलाई अधिकार पनि दिएको छैन, जन्माउँदाखेरि भगवान्ले मैले कसैलाई नराम्रो भन् भन्ने मलाई मेरोमा राइट छैन, बरु सुन्नुपर्छ, मैले अब सुन्ने पेसेन्स दिएको छ। त्यो मेरो च्यालेन्ज जब म निक्लिँदाखेरि पहाडको अवस्था कस्तो थियो र त्यो च्यालेन्ज कस्तो थियो, र त्यही अनित थापाले 5 वर्ष बाद मैले त्यो कसैलाई पिटेर होइन, गुन्डागर्दी गरेर होइन, झमेला गरेर होइन, सिन्सियर भोटमा तपाईँहरूले हालेर मलाई पठाउनु भएको नि त्यो जग्गामा राख्नुभयो भनेपछि पर्सिप्सन नै थियो नि त। त्यति बेला तपाईँहरूले मलाई किन मन पराउनु भयो भने अनित थापाले गोर्खाल्यान्ड बेच्यो भन्ने तपाईँहरूको पर्सिप्सन आयो पहाडभरि, थिएन गोर्खाल्यान्ड, तर पर्सिप्सन डेभलप भयो नि त। तर मैले काम गर्दा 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 त्यो पर्सिप्सन निकै डाइल्युसन भयो। त्यो डाइल्युसनले अनुसार हामीले भोट जित्यौँ। पर्सिप्सन हामीले जो सोचमाथि हामीले क्रस गर्नु थाल्यौँ नि त। त्यस्तै यो प्राइमेरी एडुकेसनमा पनि त्यो पर्सिप्सन छाएको छ हेर्नुहोस्। अनि त्यो पर्सिप्सन बाहिर होइन, दिल्लीमा पनि होइन, कलकत्ताको पनि दोष होइन हेर्नुहोस्, हामी दोष दिन्छौँ नि अरूलाई, कलकत्तालाई, दिल्लीलाई, तर पर्सिप्सन चाहिँ तपाईँ हामीभित्रमै छ। अब तपाईँ हामीभित्रको यो पर्सिप्सन चाहिँ हामीले कसरी चेन्ज गर्ने र कसरी चाहिँ हामीले आफूले आफूलाई कन्फिडेन्स दिलाउने कि हाम्रो स्कुल राम्रो पक्का छ, यहीँ पढेर चाहिँ नानीहरू डक्टर पनि हुन्छ, इन्जिनियर पनि हुन्छ, आइपिएस पनि हुन्छ भनेर त्यो पर्सिप्सन चाहिँ हामीले बिल्डअप गर्ने कोसिस गर्नुपर्छ। तर अर्को चाहिँ फेरि ठुलो च्यालेन्ज चाहिँ के छ भने हामीले पर्सिप्सनमा काम गर्दा गर्दै कतिवटा गाउँमा त नानी छैन हेर्नुहोस्, कतिवटा भिलेज नि अहिले चाइल्डलेस भिलेज छ हौ। हामीले सर्वे गर्दैछौँ कि कतिवटा गाउँमा नानी नै छैन, नानी नै छैन हेर्नुहोस्। अन्त जुन गाउँमा नानी छैन त्यो स्कुलमा चल्छ लु भन्नुहोस्। त जबसम्म हामीले हाम्रो कम्युनिटीले बर्थ रेसियोमा ध्यान दिँदैन तबसम्म यो च्यालेन्जबाट निस्किनु पनि हामीलाई गाह्रो छ। किन हिजोमा त अब एउटा परिवारमा 5जना, 6जना, 7जना, 3जना नानीहरू हुन्थ्यो नि त। अब अहिले त मुस्किल एकजना नानी हुन्छ, न त्यो नानीले दिदी भन्नु पाउँछ, न भाइ भन्नु पाउँछ, न दाजु भन्नु पाउँछ। र यो च्यालेन्जबाट चाहिँ अब कसरी यो च्यालेन्ज दुइटा हेर्नुहोस्, मैले भने एउटा पर्सिप्सन हो, प्राइमेरी एडुकेसनमा ठिक हुँदैन भन्ने तपाईँ हामी सबै पर्सिप्सन छाएको छ कि तपाईँहरूले तपाईँहरूको नानी हिन्दू स्कुलमा पठाएको सबले, मैले मेरो पनि हिजो मैले माइकमा बोल्दैछु, तर मैले मेरो हिजो मेरो नानीलाई त पठाइनँ नि त, म पढेको नि, बुझ्नुभयो न। कि त्यति बेला मेरो दिमागमा पर्सिप्सन, मैले सबैलाई त्यो पर्सिप्सनले छुको छ, म बोल्दैछु मलाई पनि छुको छ, मैले भन्दैछु। त्यो पर्सिप्सनबाट त हामीले निकालौँला अरे जस्तो छ सबै मिलेर। तर अर्को पर्सिप्सन, अर्को जुन ठुलो हाम्रो कम्युनिटी दिनदिनै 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 हाम्रो सिक्रुनाइज हुँदै जाँदैछौँ नि हामी, हाम्रो पपुलेसन यस्तो घट्दैछ, यस्तो घट्दैछ, र त्यहाँबाट चाहिँ कसरी हामी निस्किने, त्यो ठुलो हाम्रो जातिको ठुलो च्यालेन्ज छ। हेर्नुहोस्, हामी भाषाको कुरा गर्छौँ, जातिको कुरा गर्छौँ, भोलिको दिनमा हाम्रो भाषा हाम्रो जाति बोल्ने पपुलेसन हरायो भने त्यहाँबाट के हुन्छ? अहिले सबले हेर्छु नि, फेसबुकमा लेख्छ, सबले गर्छ, ठिक कुरा हो त्यो। हामीले पनि अब सबै पञ्चायत समितिहरूलाई छिटै म मिटिङमा अस्ति मैले भनेँ, त्यसरी त्यस्तो काम गरेको छैन कतिवटा ठाउँमा, म उनीहरूलाई पञ्चायत प्रधान समितिको उयोहरूलाई बोलाउँछु, म सबैतिर नेपालीमा बोर्ड ल्याउनु स्ट्रिक्टली गर्नु लाउँछु म। तर भोलिको दिन मैले बोर्ड मात्रै लाएर भन्दा नि त बोर्डलाई पढिदिने पनि हाम्रो जाति त हुनु पऱ्यो नि त। हामी जबसम्म त्यहाँ डेभलप हुँदैन हाम्रो यो प्राइमेरी एडुकेसन डेभलप हुँदैन। हेर्नुहोस्, हामीले यो पर्सिप्सनबाट हाम्रो क्वालिटी अफ एडुकेसन राम्रो छ भनेर हामीले डेभलप गरौँला, तर हामी हाम्रो पपुलेसनमा हामीले पपुलेसन ग्रोथमा हामीले ल्याइनौँ भने, अगाडि गरेनौँ भने त्यहाँ हामीलाई ठुलो भोलिको दिनमा हाम्रो कम्युनिटी बिस्तारो त्यसै त हामी कम्ती हो, भोलि घट्दै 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 गएर एक दिन स्कुल त होइन, हामी पनि हराउँछौँ। हेर्नुहोस्, डाइनोसरले खाएको कथा जस्तो हुन्छ। यो स्लो प्रोसेस हो। हिजोको दिनमा अन्तरे जन्तरे मन्तरे भन्ने हामीलाई थाहा छ भने हाम्रो नानीहरूलाई अन्तरे भन्ने शब्दै थाहा हुँदैन, जन्तरे भन्ने शब्दै थाहा हुँदैन। हेर्नुहोस्, एउटै मात्रै मुस्किलले हुन्छ, अनि कसैको दुईजना हुन्छ, कतिजना त दिदीभाइ पनि हराउँछ अलिक पछाडि त। हेर्नुहोस्, न त्यो भाइले दाजु भन्नु पाउँछ, न भाइले दिदी भन्नु पाउँछ, न बहिनी भन्नु पाउँछ। हेर्नुहोस्, र त्यो स्थितिमा हाम्रो आज कम्युनिटी त्यो स्थितिमा हामी पुगेको छौँ। र यो स्थितिबाट कसरी निक्लिने हाम्रो लागि ठुलो च्यालेन्ज छ। हुन त मैले यो विषयमा प्रत्येक ठाउँमा म भन्छु, बोल्छु। पहिला पहिला त सुरुमा त अनित थापा पगला भयो क्या हो भन्नु पनि भन्दै थियो, हुन त पहिला पनि भनेको मलाई, तर मलाई थाहा छ मैले भनेको 5जनाले सुन्यो भने पनि हाम्रो अलिकति अगाडि हुन्छ, हाम्रो कम्युनिटी अलिक अगाडि जान्छ। हेर्नुहोस्, त्यही कारण अब यो विषयमा हामीले एटलिस्ट केमा हाम्रो गार्जेन्सहरूको हाम्रो ड्युटी हो कि अब हामीले मास्यौँ नि त, अब हामीले हाम्रो नानीहरूलाई त हामीले सम्झाउनु पर्छ यो विषयमा। हेर्नुहोस्, किन यो बाउले गरेको कुरा हाम्रै जेनेरेसनले यो कम्युनिटी, यो हाम्रो पपुलेसन घटाउन थालेको नि त। हाम्रो बाउबाजेको टाइममा त थियो नि त, तर हाम्रै टाइममा हामीले बिस्तारै बिस्तारै यो पपुलेसनमा हामी डाउन थालेको। तर हाम्रो टाइममा हामीले अब हाम्रो आउने जेनेरेसनले यो कुरा बुझाउनु हाम्रो एकदम नितान्त आवश्यक छ। हामी फेसनपट्टि लाग्यौँ नि त, कमानमा स्कुल छ, नानी एउटा जन्मायो बजारमा ल्याएर राख्यौँ, बजारमा बस्छौँ हामी, कमानको घर बन्द, यो सबै हुँदा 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 एडप्सन कल्चर लिँदा लिँदा हामी रियालिटीबाट निक्लिसकेको छौँ। हेर्नुहोस्, त्यही कारण मैले भन्छ नि त, त्यो प्राइमेरीको हेर्छ गएर मैले जहिले पनि भन्छ, हेर्छु म पनि, सबैले शिक्षकहरूलाई भनिरहेको हुन्छ। अब शिक्षकहरूले यही शिक्षकहरूले पढाएर ठुल्ठुलो अहदामा पुगेको हो नि त। अब नानीहरू छैन, बिचरा शिक्षकले के गरोस्? अब शिक्षकहरू पनि क्लासमा जाँदाखेरि जम्मा नानीहरू एटलिस्ट 20-25 जना 30 जना भेट्यो भने उहाँहरूलाई पनि एनर्जी हुन्छ पढाउने। कोही ब्रिलियन्ट हुन्छ, कोही बदमास हुन्छ, कोही के हुन्छ, उनीहरूलाई पनि च्यालेन्ज हुन्छ नि त। अब दुईवटा हुन्छ, कोही बेला एउटा हुन्छ, त्यो पनि एब्सेन्ट हुन्छ। अब लु भन्नुहोस्, अन्त कहाँबाट हुन्छ लु भन्नुहोस् त। त्यही कारण यो हेर्नुहोस्, यो हामी सबैको हाम्रो सबै कम्युनिटीकै नि एउटा ठुलो च्यालेन्ज हो। र यो च्यालेन्जलाई अगाडि लिएर कसरी जानुपर्छ, तर हामीले प्रयास गऱ्यो भने, हेर्नुहोस्, कोसिस गऱ्यो भने नहुने कुरो केही छैन। किन मलाई अब त्यस्तो 99% मान्छेले गाली गरेर 5 वर्षमा मैले भोट जित्नु भनेको त्यो त मिराकल्स हो नि त। भन्नु यो त हामीले भएको कुरो हो नि, यसलाई फेरि हामीले रेक्टिफाई गरेर अगाडि बढ्नु छ। र आज हुन त आज यो सम्मान कार्यक्रममा मैले अब कहाँ गएँ बोल्दै बोल्दै गएर मैले मौका पाएर के मैले कमसेकम मेरो मान्छेलाई केही बुझाउनु पाएँ हुन्छ कि भन्ने मौका लिएको मात्रै हो। र तपाईँहरूलाई म लामो पनि बोल्दिनँ, मेरो अझै दुईवटा प्रोग्राम एटेन्ड गर्नु छ। यहाँ सोनादामा पनि एउटा प्रोग्राम छ, रङबुलमा एउटा प्रोग्राम छ। र आज तपाईँहरूको यस जुन धेरै राम्रो प्रोग्राममा म आउने मौका पाएँ र यो समारोह समितिलाई पनि धेरै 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 धन्यवाद दिन्छु। अनि जति पनि सम्मानित टिचरहरूलाई म रिक्वेस्ट गर्छु, तपाईँहरूले शिक्षाको क्षेत्रमा यत्रो वर्ष तपाईँहरूले हाम्रो जातिलाई, हाम्रो कम्युनिटीलाई सेवा पुऱ्याउनु भयो। अब सामाजिक क्षेत्रमा तपाईँहरू अगाडि बस्नुहोस्, तपाईँहरूको एक्सपिरियन्स छ, तपाईँहरू सबै कुरो दक्षता छ, हाम्रो समाजमा तपाईँहरू जस्तो मान्छे चाहिएको छ। मैले राजनीति गर्नुहोस् भनेको होइन, त्यो तपाईँहरूको इच्छा हो, तर सामाजिक कामहरू गरेर कमसेकम हाम्रो आउने जेनेरेसनलाई तपाईँहरूले सही मार्गदर्शन भएर अगाडि बढिदिनुहुन्छ भन्दै आजको सबै सम्मानित प्रोग्रामहरूलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो सानो विचार यहाँसम्म। धन्यवाद।